भोजपुर भुल्केमा एक घर एक टनेल कार्यक्रम। भोजपुरको रामप्रसाद दराई गाउँपालिका 3 भुल्केमा एक घर एक टनेल कार्यक्रम सञ्चालन गरिएको छ। किसानलाई व्यावसायिक तरकारी खेतीमा जोड्न गाउँपालिकाले एक घर एक प्लास्टिक टनेल कार्यक्रम सञ्चालन गरेको हो। गाउँपालिकाको नेपाल जलवायु अनुकूलन कार्यक्रम मार्फत 10 लाख र ओडाले 3,50,000 बजेट विनियोजन गरेर किसानलाई टनेल वितरण गरेको वडा अध्यक्ष रामु थापा मगरले बताउनुभयो। 50% लागत साझेदारीमा यहाँका 121 जना कृषकलाई टनेल वितरण गरिएको भनाइ छ।
आर्थिक उपार्जन कसरी गर्नु, बेमौसममा पनि हामीले जस्तै टमाटरहरू भयो, अनि त्यसै गरी काँक्राहरू भयो, कपाली खोर्सानीहरू भयो, बेमौसममा उत्पादन गरेर चाहिँ यसको बजारसम्म पुर्याएर चाहिँ आर्थिक उपार्जन गर्नका लागि पनि हामीले यो एक घर एक टनेलको अवधारणा ल्याएका छौँ। नेपाल जलवायु अनुकूलन कार्यक्रम अनुसारबाट 10 लाख बजेट विनियोजन गरेर 90 घरलाई वितरण गरेका छौँ। र त्यसै गरी गाउँपालिका वडा नम्बर 3 को वडा बजेटबाट 3,50,000 विनियोजन गरेर 41 घरलाई हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ।
किसानलाई प्लास्टिक टनेलसहित थोपा सिँचाइ, मल्चिङ प्लास्टिक, पाइप, किरा मार्ने पासो र आवश्यक बीउ बिजन पनि वितरण गरिएको छ। गाउँपालिका तथा ओडाले गरेको सहयोगले व्यावसायिक तरकारी खेतीमा लाग्न प्रोत्साहन मिलेको किसानहरूको भनाइ छ। स्थानीय सरकारले कृषिमा लाग्नको लागि आवश्यक सहयोग पाएपछि किसान उत्साहित भएका छन्।
एक दुईवटा टनल चाहिँ बाँड्नुपर्छ भन्ने कुरा मैले धेरै पोहोरदेखि नै माग गरेको थिएँ। अहिले चाहिँ यसो वितरण भइरहेछ, खुसी नै लागेको छ। गाउँठाउँमा सबै घर एक घर एक टनल चाहिँ भइरहेछ यो ठाउँमा, एकदम राम्रो। हेर्नुहोस्, यो कार्यक्रम ल्याउनै एकदम हामी कृषकवालालाई चाहिँ बहुत खुसी र आगामी दिनहरूमा पनि यस्तो बढाउँदै गएर चाहिँ कृषकहरूलाई चाहिँ यस्तो सेवा सुविधा, यस्तो बिउ पल बिउ बेला बेलामा दिएदेखि हामी कृषकहरूले चाहिँ उत्पादन गरेर खानु पाउँथ्यौँ, धेर भए बेच्नु पाउँथ्यौँ। यसको लागि चाहिँ एकदम खुसी छु।
जो चाहिँ अब पुरानो बालीभन्दा नयाँ बाली नगदे बालीले चाहिँ तुरुन्त आफ्नो आवश्यकता पनि परिपूर्ति भयो र जो जीवनस्तर पनि निम्न वर्गको कृषकको जीवनस्तर पनि माथि उक्सिने अवस्था मैले देखेको छु। यो त चाहिँ अब अहिले चाहिँ अब यो विषयमा चाहिँ थुप्रो प्रभावकारी छ, जो कि चाहिँ अब कृषकले आत्मादेखि नै चाहेर पनि अब यो प्रभावकारी छ र यसबाट उत्पादन लिन सक्छु भन्ने हिसाब किताबमा यो प्रभावकारी देखिन्छ।
किसानलाई प्रविधि मैत्री जैविक खेती प्रणालीमा जोड्न भुल्केमा एक घर एक प्लास्टिक टनेलको कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष थामबहादुर राईले बताउनुभयो। किसानलाई तरकारी खेती सम्बन्धी सहजता प्रदान गर्न यो वर्ष 5वटा वडामा तरकारी सिकाइ केन्द्र स्थापना गरेर आवश्यक अभ्यासमूलक ज्ञान प्रदान गर्ने काम भइरहेको अध्यक्ष राईको भनाइ छ।
कृषि क्षेत्रमा हामीले नयाँ ढङ्गले केही काम गरौँ भन्ने उद्देश्यका साथ हामीले सिकाइ केन्द्रहरू हामीले स्थापना गऱ्यौँ। अन्तर्क्रिया कार्यक्रमहरू र कृषकहरूले उत्पादन गरेको चिजहरूलाई चाहिँ बजारसम्म पुर्याउने सरकारको ग्यारेन्टी, जसको निम्ति हामीले कृषि एम्बुलेन्सहरूको व्यवस्था लगायत अन्य क्षेत्रमा कृषकहरूलाई प्रोत्साहनको निम्ति हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ। गत वर्ष पनि हामीले पुरस्कार वितरण गऱ्यौँ। यो आर्थिक वर्षमा पनि हाम्रो पुरस्कारको निम्ति बजेट हामीले विनियोजन गरेका छौँ। र जबसम्म हामीले कृषि क्षेत्रलाई व्यवस्थित गर्न सक्दैनौँ र आत्मनिर्भरको बाटोमा जान सक्दैनौँ तबसम्म हाम्रो पालिका समृद्धिको बाटोमा जान सक्दैन भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर अहिले विभिन्न कार्यक्रमको हामीले आयोजनाहरू गरिरहेका छौँ।
किसानले तालिमसँगै आफूलाई आवश्यक परेको खण्डमा सहज रूपमा प्राविधिक सहयोग पाउने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। प्रोत्साहनका लागि उत्कृष्ट खेती गर्ने किसानलाई गाउँपालिकाले पुरस्कारको व्यवस्था समेत गरेको गाउँपालिकाको भनाइ छ।